नेपाली राजनीतिमा अहिले द्वन्द्व चलिरहेको छ। यो द्वन्द्व सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबीच चलिरहेको छ। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल सहकारी प्रकरण झिकेर न्यु खोजिरहेको छ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै संसदीय छानबिन समितिको माग गर्दै कांग्रेसले संसदमा नाराबाजी मात्र होइन, यसका भातृ संगठनले सडक पनि तताइरहेका छन्, जसको कारण संसद अनिर्णय बन्दी बनेको छ। संसदले कानून बनाउन सकेको छैन भने संविधानको कार्यान्वयनको लागि बनाउनु पर्ने विभिन्न विधेयक बन्न सकेका छैनन्। यस्तै जनचासो र महत्त्वका विभिन्न विषयले प्रवेश नै पाउन सकेका छैनन्। सहकारी प्रकरणमा मुछिएपछि संसदमा बोल्न पाएका गृहमन्त्री रवि लामिछाने आफूलाई चोख्याउने भन्दा पनि विषयान्तर गर्दै प्रतिपक्षी दलका विभिन्न सांसदलाई आरोप लगाएका छन्। यस्तै प्रतिपक्षले पनि विषयलाई भन्दा पनि रविमाथि छानबिन गर्नुपर्ने भन्दै व्यक्ति केन्द्रित हुन पुगेका छन्। आफूलाई चोख्याउन अहिले संसद र सार्वजनिक थलोमा आरोप र प्रत्यारोपको खेल चलिरहेको छ, जसको कारण अहिले पार्टीहरूबीच पनि प्रतिशोध साध्ने काम भइरहेको छ। मंगलबारको बैठकमा नेपाली कांग्रेसले गृहमन्त्रीले कांग्रेसमाथि लगाएका आरोपहरू निराधार भएको भन्दै संसदको रेकर्डबाट हटाउन आग्रह गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै कांग्रेस सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले कांग्रेसका सांसद बद्री पाण्डेलाई बोल्न समय दिएका थिए। सांसद पाण्डेले गृहमन्त्रीले लगाएका आरोप सत्य भए प्रमाणित गर्न र नभए संसदको रेकर्डबाट हटाउन आग्रह गरेका थिए। उनले राष्ट्रिय सूचनाहरू बेचेको आरोप पुष्टि गर्न चुनौती दिँदै उहाँले पुष्टि हुन सके गृहमन्त्रीको साथमा रहने जिकिर पनि गरे। पाण्डेले सहकारी प्रकरणमा छानबिन समिति गठन नभएसम्म कांग्रेस चुप लागेर नबस्ने स्पष्ट पारेका छन्। यसैबीच संसदमा सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2081 संसदमा पेश गरेको छ। प्रमुख प्रतिपक्षी दलको विरोधका बावजुद सभामुख देवराज घिमिरेले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई अनुमति दिएसँगै अध्यादेश पेश भएको हो। सरकारले लगानी सम्मेलन अघि एकैपटक 8वटा कानुनी व्यवस्थालाई संशोधन गरेको थियो। विदेशी लगानीकर्तालाई नेपालमा आकर्षित गर्ने लक्ष्यसहित सरकारले कानुनी व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरेको थियो। अध्यादेश पेश गर्दै मन्त्री भण्डारीले नेपालमा लगानीको वातावरणलाई सहज बनाउन आयोजना गरिएको लगानी सम्मेलनका क्रममा नीतिगत सुधारका लागि कानुन परिमार्जन आवश्यक देखिएको बताए। तर सो समयमा संसद नभएकाले अध्यादेश 2081 जारी भएको बताए। यसरी अधिवेशन चलिरहेको बेला अध्यादेश पेश हुनु लोकतन्त्रको उपहास नै हो भने सत्ता पक्ष पनि प्रतिपक्षलाई पाखा लगाउँदै व्यवस्था गर्दै अघि बढ्ने सोचमा देखिन्छ। यस्तै सहकारी छानबिनको लागि संसदीय समिति बनाउने सहमति भए पनि यसले पूर्णता भने पाउन सकेको छैन। संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन बन्दै गएको छ। समितिमा व्यक्तिको नाम नै किटान गरेर जाने नै प्रमुख प्रतिपक्षी कांग्रेसको अडान रहेको छ भने व्यक्तिको नाम किटान गर्न नहुने सत्ता पक्षको आवाज उठाउँदै आएका छन्, जसको कारण पार्टीहरूबीच पनि तिक्तता आइरहेको छ। यस्तै जेठ 11 गते संसद बैठक बोलाइएको छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। संसदीय समितिमा सहमति नभए संसद चल्न नदिने र बजेटमा रोकावट गर्ने कांग्रेसले बताउँदै आएको छ। यस्तै एमाले अध्यक्ष केपी ओलीले अगाडिका वर्षहरूमा पनि विरोधका बीच बजेट ल्याइएको भन्दै अब पनि विरोधकै बीच बजेट आउने दावी गरेका छन्, जसको कारण केही दिनभित्र सहमति नभए दलहरूबीच थप मुठभेड हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।